टिप्नुपर्छ नि साथीहरू अलैँची त। लाग्ने भएछ, मैले उदाइदिएको थिएँ नि त।
ए
खेल्नु पनि पर्छ कति ठाउँ त
ए
पुग्छ नि, त्यसो गरिरह्यो भने त। के खतरा टिप्यो, ढिलो हुने रहेछ, म टिप्छु ल।
एकछिन मजा लाग्दैछ यहाँ।
कम्ती मिठो हुँदैन नि साथीहरू काँचो अलैँची त, सुकेपछि चाहिँ यसको स्वाद जान्छ र
तपाईँ खानु।
खाऊ त्यो।
कस्तो पाकेको छ अलैँचीको। यो चाहिँ नि जति खायो उति खुवाउनु लाग्छ। एउटा खाएपछि खाएको खाएकै गर्नु मन लाग्छ।
कस्तो स्वादिलो, एक नम्बर स्वादिलो।
बोक्लाई यहीँ हाल्नु न।
यति टिप्यौँ न हामीले, अझै छ यहाँ टिप्दै थियो। यो ढोको गरौँ पो हुन्छ त है, कम्ती गरौँ अलैँची लगेन नि त्यसले, उठाउनै कम्ती साह्रो। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सबैजनालाई हाम्रो परिवारको तर्फबाट एकपटक फेरि पनि नमस्ते अर्पण गर्दै तपाईँहरूको स्क्रिन सेटमा आधा घन्टाको समय माग्न चाहन्छौँ। आज फेरि पनि भिडियो लिएर आइसकेको छौँ, नयाँ कन्टेन्ट, नयाँ परिवेश, नौलो नौलो कथावस्तुहरू लिएर हामी आउने गर्छौँ। नौलो भन्दा पनि अब परिवेश त यही हो, तर दिनदिनै घटेको घटित घटनाहरू तपाईँहरूको स्क्रिन सेटमा हामी पोख्ने गर्छौँ। मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। आज पनि यो भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गरिदिनुहुन्छ भन्ने अपेक्षाको साथ भिडियोलाई अपलोड गरेको छु। हामी छौँ नेपालको पूर्वी जिल्ला इलाम जिल्लाको पनि पूर्वी पालिका सूर्योदय नगरपालिकाको पनि सुदूर पूर्वी गाउँ समालुङ भन्ने ठाउँबाट हामी भिडियो लिएर आउने गर्छौँ। हामी यहाँबाट यहाँको सम्पूर्ण परिवेशलाई तपाईँहरूको स्क्रिन सेटमा सेयर गर्ने गर्छौँ। मन पराइदिनु भएको छ, टाढा टाढा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई फेरि पनि एकपटक सेवा ढोक अर्पण गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथ भिडियो अपलोड गरेको छु। भिडियोमा हामीले समय पनि मागिसकेको छौँ। अब भने हामी भिडियोलाई अगाडि बढाउन चाहन्छौँ। आज चाहिँ भने विशेष गरेर अहिले अलैँचीको सिजन छ। पहिला पहिला चाहिँ मेरो यो माथिल्लो गरा, यो तल्लो गरा, पर जङ्गल सबैतिर अलैँची नै अलैँची थियो। अहिले चाहिँ अलैँची मासिएको छ र अलैँची लाउने तागत पनि छैन अहिले चाहिँ। त्यो भएको कारणले योपालि पनि मैले अलैँची लगाइनँ। भाउ राम्रो छ अलैँचीको। सम्पूर्ण साथीहरू जसले अलैँची रोपेर चाहिँ खेती गर्नुभएको छ, तपाईँहरूको चाहिँ आम्दानीको स्रोतहरू बढेको छ अहिले। त्यस कारणले गर्दा तपाईँहरूलाई चाहिँ शुभकामना, राम्रोसँगले सुकाउनु होला, मजाले बजारमा लगेर बेच्नु होला अनि मनग्गे धन सम्पत्ति आर्जन गरेर आउनु होला अनि पैसालाई चाहिँ सदुपयोग गर्नु होला भन्न चाहन्छु। मेरो चाहिँ छैन, मेरो चाहिँ लगभग लगभग 2 किलो 3 किलो मात्रै हुन्छ होला सुक्खा, भनेको 10-15 किलो काँचो हुन्छ होला। त्यो पनि दिपारोमा आज सिला गर्नुपर्ने। यो सिला भन्ने शब्द पनि बडो अनौठो छ। सिला गर्नुपर्ने क्या, त्यो कता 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 खोज्नुपर्ने। सिला गर्नु भनेको कता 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 खोज्नु, रहल पहल सामग्रीहरू खोज्नुलाई नेपालीबाट सिला गर्नु भनिन्छ। त्यो सिला गर्नुपर्ने जङ्गलतिर अस्ति दिपाली अलिअलि फाँडेको छ होला, त्यता टिप्छौँ। घरमुनतिर एक झ्याङ छ, त्यो टिप्छौँ। यस्तै यस्तै सामग्री लिएर आएको छु, भिडियो हेर्दै गर्नु होला। अहिले भने हामी पहिला बाख्रालाई खोलिदिन्छौँ, अहिले खाना खाइसकेको खोलिदिन्छौँ, त्यस पछाडि हामी जङ्गलतिर लाग्छौँ। भिडियो हेर्दै गर्नुहोला। दिपाले चाहिँ एक बाल्टी बोकेर लगिसकेको छ, अब अर्को बाल्टी चाहिँ म बोक्दैछु। यो चाहिँ मेरो लागि अरे, उसले चाहिँ अघि नै बोकिसकेको छ। यो लगेर जाँदैछु। साह्रै धेरै भारी मैले बोक्नु हुँदैन क्या यो गह्रौँ भारीहरू चाहिँ, त्यही भएको कारणले गर्दाखेरि डर लाग्छ क्या यो उचाल्नुको लागि चाहिँ। मेरो चाहिँ बायोप्सी गरेको नि त किडनीको, त्यो भएको कारणले गर्दाखेरि खासै काम नगरी चाहिँ हुँदैन गाउँमा, तर यस्तो गह्रौँ भारीहरू चाहिँ म खासै उचाल्दिनँ, बाध्यताले मात्रै हो। यहाँ चाहिँ ऊ अघि आइसकेको छ, लु आऊ लिन। आया के गरेर घोप्टायो कि, आया लैजाउँ न।
होइन, पानी भेट्टाएको।
अय्या गल्यो। यहाँ खानु थालिसकेछ हाम्रो जोजोहरूले, दाजुभाइ दिदीबहिनीहरू। ल पातलो पातलो भएको खोले त, मैले दिँदा बाक्लो हुन्थ्यो त हौ। कि मैले पिठो
त्यता दिँदा मान्छे होला। तिन पेला हाल्छु, तिन पेला।
होइन, तिमीले जति नै 3 मग भरिभरि होइन। बाख्रालाई खोले चाहिँ हाम्रो यस्तो हुन्छ है साथीहरू। बाख्रालाई खोले कम्ती मजाले खाँदैन यार यिनीहरूले, यो मजाले खान्छ यी।
आज।
अलिकति उयो गर्दैछ, गन्दा पऱ्यो कि
नर्कट के को गन्दा पऱ्यो होला। दुईवटा आमा छोरीलाई साथीहरू, यो चाहिँ यहाँ आमा छोरी छ।
खाइन्छ।
पर हाम्रो दाजुको गोरु कराइरहेको छ, घाँस लगाएन क्या दाजुले। अब यो चाहिँ एउटा सिङ्गल माउ छ, यसलाई पक कस्तो मजाले खान्छ नि। अब हेर्नुहोस् है, रस चुसेको कति मजाले खायो, खाउँ खाउँ लाग्दो पाराले खान्छ। अघि बिहान मैले लगाइदिएको घाँस त काटिसकेछ, ए खाइसकेछ, काटिसकेछ र खाइसकेछ।
खाइसकेछ। यो परको त्यो दाजुलाई बोलाएर दिनुपर्छ होला।
बेच्ने माउहरू साथीहरू यो चाहिँ।
बाँडेर काम छैन।
खोले सोले दिएर आइयो। अब चाहिँ हामी लाग्दैछौँ जङ्गलतिर। थोरै दुई चार बोट अलैँची छ, त्यसलाई टिपेर ल्याउँछौँ। दिपक यहाँ रेडी हुँदैछ। मैले चाहिँ अलैँची टिप्ने छुरी पनि बोकिरहेको छु। यस्तो यो छुरी चाहिँ यस्तो हुँदैन है साथीहरू, फेरि यो चाहिँ पुरा टिप्दा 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 यसको अगाडिको चुचो चाहिँ मेटिसकेको पहिलाको छुरी। मेरोमा धेरै थियो अलैँची टिप्ने छुरीहरू, कहाँ कहाँ पुग्यो पुग्यो। जाउँ डोको पराएकै लैजाउँ ल, खतरा भएर निस्क्यो नि। अम्मो के हो यो,
नानी जङ्गलमा गएको
डेन्जर डेन्जर। त्यो फेर्ने त होला नि होइन, बेस्ट अहिले उतैबाट जाउँ।
हेर्नुपर्छ होला नि।
अब चाहिँ लाग्यो जङ्गलतिर। तिमीले पन्जा बोकेनौ नि, तर पर्दैन तिमीलाई त। तिमी चाहिँ
म त दर्शक दिन मात्रै होला नि, दर्शक दिन।
तिमी दर्शक पनि। छुरी दुईवटा भए त सजिलो हुन्थ्यो, एउटा मात्रै रहेछ।
हाम्रो त्यत्रो छुरी कहाँ पर्ने
हजुर त पुरा हुस्से लाग्दैछ साथीहरू, गडाङ गुडुङ गर्दैछ घरिघरि। पानी आयो भने चाहिँ नटिप्ने हो, फेरि पानी आयो भने चाहिँ घरमा बस्ने हो। ए भ्याच भाँचिन्छ है। यस्तो पन्साउँदै पन्साउँदै मेरो सिमी बाहिरबाट जानुपर्छ। सिमी त हिजो मैले उठाइदिनु भनेको थिएँ, उठाइदिनु रहेछ।
हिजो म त के गरेँ भ्याइनँ,
यस्तो भएछ यहाँ हेर न, सिमी त।
पछि रोपेको हौ त्यो।
र त यो सबै बोटमा लगाइदिनुपर्छ नि त, बोटमा भेटेन भने त फेरि सिमी त जान्छ। अरे बाफ्रे के साह्रो जोडिरहेछ। यहाँ पनि गोडमेल गर्नुपर्ने छ। अब उति है साथीहरू, टिप्नुपर्ने निकै बोट पो छ त हौ, तर आज जति भ्याइन्छ भ्याइन्छ है, किनभने हाम्रो चाहिँ अलैँची टिप्ने प्र्याक्टिस छैन नि त साथीहरू, त्यही भएर हामी ढिलो टिप्छौँ क्या। मलाई पनि त्यति आउँदैन, मलाई चाहिँ खासै टिपेको छैन। पहिला खेताला लगाइन्थ्यो, रोप्नु चाहिँ दह्रो रोप्थेँ क्या म अलैँची। अब यहाँ कता कता मात्रै छ, त्यस्तो धेरै पर्दैन। यही त हो नि अलैँची त बोटै। यतातिर खोज्दै खोज्दै टिप्ने, थुङ्गा मात्रै निकालेर अलैँचीको बोट चाहिँ पछि बनाउनुपर्छ ल। यहाँ टिप्छौँ, ऊ माथि माथिसम्म छ, खोज्दै खोज्दै जानुपर्छ। यस्तो छ मेरो बगान चाहिँ यहाँ चाहिँ, हेर्नुहोस् है, ऊ माथिसम्म छ। त्यहाँदेखि यति चाहिँ अलिकति धेरै, यहाँ एक दुईवटा होला, ऊ पर पर जानुपर्छ त्यहाँबाट। कहाँ हो कहाँ
पर त होइन, माथि लाइन
त्यहाँ छ अलैँचीको बोट। कता कता त फलेको छ है,
पछाडि आम्बिजा मैले टिपेको नि।
कस्तो फलेको छ नि त्यति बेला त। तर
यो त अस्ति यहाँ हाम्रो मदन सर चाहिँ अलैँची टिपाइमा लाग्नुभयो साथीहरू।
र एक थुङ्गा उद्घाटन डोकामा पस्यो है। यसरी टिप्नुपर्छ नि साथीहरू अलैँची त। लाग्ने भएछ, मैले उदाइदिएको थिएँ नि त।
ए कति धेरै बनाएको थियौँ हामीले पहिला।
यसरी टिप्छ नि साथीहरू। कतिलाई त अलैँचीको बारेमा थाहा छैन होला होइन, यो अलैँची कहाँ फल्छ भनेर। अब अलैँची चाहिँ
एकताल पहिला कसलेको अलैँची चाहिँ टुप्पोमा फल्छ भन्थ्यो अरे।
होइन, यो तराई के यो चाहिँ हो अलैँची टिपाइको तरिका। यो अलैँची टिप्दाखेरि पुरानो नयाँ गाछ चिन्नुपर्छ नि त, तिमी चिन्छौ?
त्यो त चिन्दिनँ, बनाउनु त आउँदैन नि।
यस्तो राख्नु पऱ्यो होइन, यो फ्याँक्नु पऱ्यो क्या, पुरानो गाछ फ्याँकिदिनुपर्छ, यो खुल्ला बनाइदिनुपर्छ।
ए टिप्नु चाहिँ अलिअलि
एक दुई दिनबाट फेरि फुल लागिहाल्छ नि त यो चाहिँ।
टिप्नु चाहिँ अलिअलि आउँछ, बोटहरू कुन फ्याल्ने आउँदैन।
ए
मैले कति त सुकेको त फ्यालिदिएको नि अस्ति।
अस्ति मलाई यस्तोहरू फ्याँक्नु पऱ्यो नि त, यस्तो चाहिँ फ्याँक्नु पऱ्यो होइन। यसले त निकै फलेको थिएछ है यो बोटले त,
ऊ माथि झन् कस्तो फलेको छ एउटाले दुइटाले।
हो र।
हजुर
तर म त सबै यो बनाइरहेको छु, बोट त पुरा बनाउनुपर्छ नि, अहिले नबनाउने हो ल, भ्याइँदैन नि त।
होस् होइन।
के करायो हाम्रो दाजुको बस्नु।
त्यत्तिकै हाम्रो हल्ला सुनेर डोकोले हेरिराखेको छ तपाईँलाई कहिले भरिन्छ भनेर। छुरी एउटा मात्रै छ, मलाई पनि अलिअलि त आउँछ नि अलैँची टिप्नु,
अर्को छुरी भए त छिटै सक्थ्यो।
छिटो हुन्थ्यो। छुरी छैन नि साथीहरू। पहिला हामीले एकताल कतिवटा बनाएको थियौँ, कहाँ पऱ्यो पऱ्यो अलैँची मासिएर। 18-20 जनासम्म खेताला हुन्थ्यो नि हाम्रो।
अलैँचीको थुङ्गा है साथीहरू, थुङ्गा यता लाउनुपर्छ, यहाँ बोटै हल्लिएर
डोको चाहिँ त्यहाँ छ, टिप्नै अप्ठ्यारो।
ठेरो भयो, यहाँनिर हाल्नुपर्छ यसरी यसलाई। ल यो त पहाडको ए के अरे पहाडको होइन, खोला खोल्सीको सुन भन्छ नि अलैँचीलाई चाहिँ, सुन कालो सुन पनि भन्छ होइन।
किन चाहिँ यस्तो यसको भाउ चाहिँ यस्तो धेरै आएको होला?
ल बोटै पुरै यो त लच्क्यो यस्तो रहेछ है, नफाडेको गाछ भएर हौ यस्तो भयो।
उयो नि छ एउटा।
यसरी निकाल्नुपर्छ नि त, देख्दैछौ यता पनि रहेछ यी।
साथीहरू अलैँची फलेछ।
यो चाहिँ गएको
यो हुनु स्याहार्न कि त्यस्तै बित्थामा माया मारेकोहरूले।
जङ्गलमा रहिएको यो पनि। ल त अल्छी लागेको टिप्नु, भर्खर यति टिप्दैछु साथीहरू। अब यहाँ छ, दिपाले यसरी ट्राई गर्ने, दुइटा लगाऊ दुख्छ अब त, दुइटा लगाऊ त,
एउटै लाउँछु हो र, मलाई पन्जा लगाउनु आउँदैन नि त फेरि।
यो लगाऊ बिस्तारै, अनि टिप्नुपर्छ यो अलिअलि।
फेरि मजाको यो बिर्स्यो नि, सिकाइदिनु ल मलाई।
यहाँ टिप न, यहाँ रहेछ। यस्तोमा हिर्काउनुपर्छ नि यहाँनिर, यो पुरानोको यहाँ छ नि, यस्तोमा ठ्याक्कै हिर्काउनु, यतापट्टि हिर्काउनुपर्छ, त्यो डल्लै निस्किहाल्छ नि।
यसरी
बिचमा छेउमा हिर्का हो त्यो। अब ताग्यो, अब भाँच न हातले, यता छेउछेउको त निस्किन्छ यसरी।
अलैँची त निस्केन पानी। ए
दुई दिनमा एक गाछ चाहिँ टिप्ने रहेछ हौ, थाहा पाइहालेँ मैले।
आयो आयो है मलाई पनि साथीहरू
त्यसरी हातले दुख्छ नि त्यसरी हिर्काइरह्यो भने त, अनि तिम्रो हात त सुन्निन्छ त्यसो गऱ्यो भने त। ठेल्नु पनि पर्छ कति ठाउँ त
नहिर्काइ त। ए
दुख्छ नि त्यसो गरिरह्यो भने त। के खतरा टिप्यो हौ, ढिलो हुने रहेछ, म टिप्छु ल।
एकछिन मजा लाग्दैछ यहाँ।
भुइँमा पनि झऱ्यो दुई तिनवटा, के भएर छोडियो सबै? यतापट्टि पनि छ, यतापट्टि अर्को पनि छ।
कहाँनिर छ अर्को?
ल
सुन हो नि त, सुन एउटा एउटा बटुल्नु।
छैन अब सकिगयो, यिनीहरूले त खासै फलेकै रहेन रहेछ।
ऊ माथि छ अलिक फलेको, किनभने मैले अस्ति फाल्दा हेरेको छु।
त्यो करायो दाजुहरूको गोरु त यार, पर छ नि त गोरु चाहिँ, घाँस लाएन कि दाजुले।
तर अलैँचीहरू
माथि माथि त झन् उयो पनि होला, झोडी पनि।
यहाँ पो मैले सिनिक्कै फाडेको छु त होइन, यता नभएकोमा फाडिनँ। अनि माथि भएको भएकोमा अलिअलि फाडेको छु। यहाँ झन् कस्तो झोडी थियो, अलैँची त देख्थेन। त्यस्तो हो नि त साथीहरू।
होस् अहिले म टिप्छु। दसैँ खर्च बनाउँदैछौँ हामी। आयो
बन्छ जस्तो छ है त दसैँ खर्च
दसैँ खर्च बनाउँदैछौँ।
पाकेको छ नि,
पाकेको रहेछ है साथीहरू, यो चाहिँ मैले उद्घाटन गर्दैछु।
अन्त मिठो हुँदैन।
अब खाएको खाएकै गर्नु मन लाग्छ।
गुलियो, कति गुलियो छ, कम्ती मिठो हुँदैन नि साथीहरू काँचो अलैँची त। सुकेपछि चाहिँ यसको स्वाद जान्छ र खाउ त्यो
कस्तो पाकेको छ मलाई।
पाकेको।
यो चाहिँ नि जति खायो उति खुवाउनु लाग्छ, एउटा खाएपछि खाएको खाएकै गर्नु मन लाग्छ।
कस्तो स्वादिलो, एक नम्बर स्वादिलो।
बोक्लाई यहीँ हाल्नु न,
यति टिप्यौँ न हामीले, अझै छ यहाँ टिप्दै थिएँ मैले। टिपिसकेको गाछ चाहिँ यस्तो हुन्छ। यो अझै बनाएको छुइनँ मैले गाछ है, सब फ्याँक्नुपर्छ क्या साथीहरू, यस्तोहरू पुरानोहरू यस्तोहरू फ्याँक्नुपर्छ। यसलाई काना भनिन्छ, पुरानो गाछ। नटिपेकोहरू यतातिर छ, फेरि पुरा फलेको छ ठ्याक्कसँगले। यहाँ त यसले झन् कति फलेको रहेछ, आहा ढ्याप्पै पो रहेछ।
यता झन् फल्यो।
यसले झन् धेरै फलेको रहेछ। यही भनेको तिमीले?
माथि पनि छ।
कति राम्रो फलेछ यसले त, साँच्चै राम्रो फलेछ।
त्यही त मलाई कालाले खान्छ भनेर टेन्सन भएको।
हेर है, यस्तो मजाले फलेको छ नि त टक्कसँगले। उता गएर टिप्दै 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 आउने हो माथिसम्म।
घाम पनि लाग्यो है साथीहरू, अघि त उस्से उस्से थियो, अहिले चाहिँ घामले च्याउँदैछ हामीलाई।
को कोले कराउँदैछ,
हामीलाई के पनि कराउँदैछ हौ कोलकोले।
को कोले हौ, को कोले हो, को कोले, कोलकोले भनेको अर्कै हो होइन, सेतो र कालो टाउको भएको हुन्छ नि, त्यो चाहिँ कोलकोले हो।
ए कोकोले, हजुर
त्यो को कोले करायो क्या,
कोकोले पनि कराउँदैछ। हामीले अलैँची टिपेको हेर्दैछ, सुन्नुहुँदैछ नि साथीहरू कोकोले कराएको। यहाँ मदन सर चाहिँ एकदम फलेकोमा चाहिँ जाँगर चलाएर टिप्नु हुँदैछ।
म त एउटै छैन जस्तो लागेको थियो क्या मलाई चाहिँ, थिएछ पो अलि त।
ए अलैँची थियो नि, अलैँची चाहिँ
त्यो त दह्रो फलेको नि यतिको त।
फलेको छ है साथीहरू मेरो स्याहारले। गोरु कराएको पनि सुन्नु हुँदैछ होला नि साथीहरू। दाजु गोरु चाहिँ कराइरहन्छ, हल्ला त झन् सुन्नै हुँदैन यो गोरुले। म यहाँ जङ्गलमा घाँसमा आउँछु कि म घाँस काटिन्जेल गोरु कराउँछ।
घाँसै लगाइदिने नि दाजुले, बिजोग छ गोरुको। ए कमिला पुरा छ है, कसरी बोकेर लान्छ हौ।
र त नि मलाई ढाडभरि आउँछ होला हौ। किन अलैँचीमा चाहिँ कमिला भएको हौ गुलियोले?
सुक्खाले होला नि, सुक्खा खोज्दै आयो क्या यिनीहरू।
ए
यो सिमसार छ नि त, त्यही भएर यसको चाहिँ घर बनायो क्या यहाँ। भरि है लुको अब चाहिँ सक्छ बोक्नु हो के पत्याइन है ल।
उचालेको
यहाँ यति सक्यो साथीहरू, यतिबाट एक ढुक्क आयो। यस्तो यस्तो पातलो छ नि है गाछ त, यतिबाट पनि आयो क्या एक डोको चाहिँ, खुसी पो लाग्यो।
अब त छैन।
अब चाहिँ यो पल्लो पाटा ऊ माथि माथि छ टिप्नुपर्ने, त्यही त नि। यो डोको गरौँ पो हुन्छ त है, कम्ती गरौँ अलैँची लगेन नि त्यसपालि, उठाउनै कम्ती साह्रो भएन। गल्यो यति टिप्दै मान्छेले दिनभरि कसरी टिप्छ हौ, हत्तु हैरान। बिस्तारै है बिस्तारै।
नचल न यति भए भयो त। आया गल्यो त्यो हैरान भयो डोको एक भारी आयो साथीहरू।
पोल्टोभन्दा धेर त आयो पो।
अब एक भारी चाहिँ आउँछ, अलिकति एक डोको लानुपर्छ।
आउँदैन कि आउला, अब एक डोको आउँछ।
गलेर त आउँछ होला, कति फलेको छ गल्यो। आया हो गले साथीहरू, दुई भारी टिप्यौँ हामी दुईजनाले होइन। अघि टिपेको जुन तपाईँहरूले देख्नुभयो त्यहाँदेखि उता चाहिँ एकदम झोडी थियो, झोडी पानी बगिरहेको होइन, अप्ठ्यारो थियो टिप्न पनि। त्यता चाहिँ हामीले क्यामेरा लगेनौँ, छुरी पनि सानो थियो, टिप्नै अप्ठ्यारो, निकै टाइम लाग्यो। लगभग हामीलाई त दुई चार घन्टै लाग्यो टिप्नको लागि। अनि टिपिसकेर अहिले चाहिँ म चाहिँ स्नान गरिसकेँ, नुहाइसकेँ। अनि दिपाले पनि अलिअलि जिउ पखालिसक्यो। अब चाहिँ हामी अलिअलि खाजा खाने हो। अनि दुई भारी चाहिँ टिप्यौँ, यति चाहिँ भएछ होइन। अब अलिअलि टिप्नु बाँकी छ क्या यो दुई भारी, एउटा एउटा मजाले पाकेको छ क्या, यो अलैँची पाकेको छ, तपाईँहरूलाई देखाउँछु नि है। यो चाहिँ अब यसलाई खोलेर खाँदाखेरि कस्तो छ हेरौँ है त। मेरो एउटा मात्रै हातले हुँदैन होला। आमा कस्तो अप्ठ्यारो भयो कि। यहाँ दिपाले अहिले म देखाउँछु ल कतिको पाकेको रहेछ। खासै यो भित्रको त पाकेको छैन, तर कालो कालो देख्दैछु म त। मिठो हुन्छ क्या यो सानोमा चाहिँ हामी अलैँची साह्रो चोरेर खान्थ्यौँ, अनि खोकी लाग्थ्यो होइन, गाली पनि खान्थ्यौँ, कुटाइ पनि खान्थ्यौँ। यो अलैँची चोरेर खायो। यो तासीहरू त कतिको पाकेको रहेछ, साथीभाइ इष्टमित्रहरूलाई देखाइदिउँ न यो। नत्र अलैँची त हिजोआज त पाक्दैन पो त साथीहरू। पाकेको छ, खाऊ न त्यो। ए कालो पाकेको रहेछ अघि जङ्गलमा पनि।
यसपालि अलैँची कति छिटो पाक्यो, यो जङ्गलमा पनि खाएको, तर पाकेको अलिक उयो।
मिठो रहेछ, अमिलो छ होइन, त्यति पाकेको थिएन होला यो।
अघिको त कस्तो गुलियो थियो त।
अघि मैले जङ्गलमा एउटा खाएँ कि माथि टिप्दा, तिमी उद्धो त्यो ओसार्दै गर्दा कस्तो गुलियो थियो, बास्ना आउने क्या, मकमक बास्ना आउने। अलैँची चाहिँ यस्तो है, हामी सानोमा अलैँची छोडाउँदाखेरि चाहिँ नि तिमीहरू त्यसो गर्थ्यौ गर्थेनौ हो?
कसो बनाउने
त्यो थुङ्गा राख्थ्यो नि त्यहाँ चाहिँ, अनि दुई चारवटा लाउँथ्यौँ होइन। थुङ्गा फ्याँक्नु जाँदाखेरि चाहिँ अनि तल त्यो अलैँची पनि हुन्थ्यो नि, त्यहाँ खोजी खान्थ्यौँ। यता त खानु दिन्थेन आमा बाबाहरूले। अनि त्यो छोडाइसकेको थुङ्गा सँगसँगै अलैँची पनि दुई चारवटा हाल्यो, अनि आफै फ्याँक्नु गयो क्या थुङ्गा चाहिँ। थुङ्गा फ्याँक्नु पर्थ्यो नि त, अलैँचीको खोस्टा हुन्छ कि, खोस्टा फ्याँक्दाखेरि चाहिँ त्यो दाना पनि लुकाएर हालेको हुन्थ्यो, अनि तल गएर हामी टिपेर खान्थ्यौँ। अलैँचीको चाहिँ त्यो के अरे गुलियो हुन्छ नि त स्वाद, कस्तो मिठो हुन्छ क्या यो काँचो अलैँची चाहिँ। अब यतातिर नेपालबाट जाने अलैँचीहरू भनेको सुकाएर, जुनसुकै ठाउँबाट पनि हामी अलैँची सुकाएर बेच्छौँ नि त। अनि सुकाएर बेचेको अलैँचीमा चाहिँ त्यो टेस्ट चाहिँ तितो तितो हुन्छ, सुकिसकेको अलैँचीमा चाहिँ टेस्ट तितो हुन्छ, तर बास्ना हुन्छ, मगमग बास्ना चाहिँ हुन्छ। तर काँचो अलैँची त अब प्रायःले खाएको हुँदैन क्या, यो खाडी राष्ट्रतिर मुस्लिम राष्ट्रतिर जाँदो रहेछ नि त अलैँची चाहिँ प्रायः, अनि त्यो मसलाको रूपमा उनीहरूले प्रयोग गर्दो रहेछ। तर यो काँचो अलैँची चाहिँ खायो भने त पल्किन्छ नि, त्यही मिठो हुन्छ क्या। अब चाहिँ हामी खाजा खाने, यहाँ दिपाले अलिअलि बनाउँदो रहेछ। लाइट बाल्नुपर्छ हौ, गलेर हत्तु बनायो यार आज त। आमा एकछिनमा टिपिसक्छौँ भनेको त कति बेर लाग्यो, झन्डै झन्डै 3-4 घन्टा टिपिनँ टिप्यो।
लाग्यो नि,
यहाँ चाहिँ चटपटी बनाएको रे यसले, नानीले यही खाने होला।
खाउने होला हौ।
सोधा त चटपटेको खाजा,
मजाले चलाउनै भोलिएको छैन।
चटपटे उयो हालेको अजिना
अजिना त हाल्दिनँ हाल्दिनँ।
अलिकति हालेर नि मिठो हुँदैन, त्यो हालेर खानु चाहिँ नहुने चिज हो, तर के स्वाद त्यसैले दिन्छ।
तातो
आज त मैले दबाई उमालेर पनि खाइनँ, त्यसले कस्तो कन्ट्रोल गरेको थियो। हुन्छ भयो।
निम्बु पनि लगाइदिउँ।
ए यस तर होस् ल अमिलो, मेरो दाँत कुडिहाल्छ क्या। दुईजनाले खाउँ, म त सक्दिनँ यत्रो त खानु।
यति बोकेर आउनु पऱ्यो।
खाऊ, पुग्यो मलाई त। मिठो लाग्दैन चटपटी घरमा बनाएको।
हुन्छ।
यसमा त के के हाल्नु पर्छ, भिजाएको मटर होइन, चना,
मैले खाएको मन परेन।
आलु पनि काटेर हाल्नु पर्यो। अलैँची पनि टिपिसक्यो।
ढुक्कै भयो ल
आज हामीले एकजना खेताला भनेको थियौँ,
ढाँट्नु भयो।
हामीलाई ढाँट्यो। ढाँट्दा हामीलाई चाहिँ बेफाइदा चाहिँ भएन, फाइदा भयो।
हामीलाई फाइदा
किनभने खेतालालाई त हामी त यतातिर मासु दिने चलन छ, मासु पनि जोगियो, रोज पनि जोगियो।
पनि जोग्यो, नेट फाइदा हुने भयो अलैँचीबाट। खाँदै पनि खानु।
नास्ता गर्दै अब लगभग हामी बिदा पनि हुन्छौँ। आज चाहिँ जङ्गलतिर निर्माण गरेको भिडियो हेर्नुभयो होइन, तर अझ पर पर खिचेको भए राम्रो हुन्थेछ, त्यो पानी कलकल बगेकोतिर है। त्यता चाहिँ हामीलाई ढिलो हुन्छ भनेर क्यामेरा लगेनौँ नि त साथीहरू। मजा मजाको ठाउँ थियो, उतापट्टि चाहिँ अलिअलि कुलो जस्तो बगिरहेकोहरू होइन, आवाजहरू कुलोको आइरहेको, मैना चराहरूको आवाजहरू अलिअलि त हामीले क्याप्चर गऱ्यौँ होला। चराचुरुङ्गी कराइरहेको थियो नि त हामी जङ्गलमा। मलाई लाग्छ यो एरियाकै ठुलो जङ्गल है अहिले यो रहिएको चाहिँ। यहाँ सबैले गोलिया बेचिसक्नु भयो नि त। मैले चाहिँ त्यो पानीको मुहान सुक्छ भनेर बेचेको छुइनँ क्या, रुखपात कति मागिसक्यो मलाई। अनि
अब हामी पनि बेच्छौँ।
त्यो भएर बाँदर पनि धेरै आउँछ त्यहाँ, चराहरू कति हुन्छ त्यहाँ। सानोमा हामीले त्यहाँ सिम कुखुरा भन्ने हुन्छ क्या, त्यो चाहिँ हिउँदोमा आउँछ, दिपालले देखेको पनि छैन
एउटा के कुखुरा देखेको मैले जङ्गलमा।
सिम कुखुरा, त्यो त कालिज देखेको होला। सिम कुखुरा यति लामो चुच्चो भएको हुन्छ, अनि त्यसले चाहिँ सिमसारमा चाहिँ आफ्नो चुच्चो गाडेर चाहिँ त्यहाँभित्र गडेउलाहरू खोजी खान्छ क्या, त्यो सिम कुखुरा भन्छ। त्यो चाहिँ हाम्रो बाबाले चाहिँ पहिला हन्टिङ गर्नुहुने नि त, मृगहरू के केहरू मार्ने क्या, कालिजहरू। त्यो सिम कुखुरा चाहिँ मार्नु सक्नु भएको थिएन अरे। अनि म चाहिँ सानोमा त्यो क्याटिस चलाइहिँड्ने नि त, मैले पनि एउटा सिम कुखुरा मारेको थिएँ। कति रहर लाग्ने नि सानोमा, कस्तो बुद्धि है, सिकार नखेल पनि नभन्ने। अहिले त क्या रिस उठ्छ यार केटाकेटीले क्याटिस बोकेको देख्दाखेरि पनि। अनि चराचुरुङ्गी मार्नै मन लाग्दैन। अनि त्यो सिम कुखुरा पुरा आउँथ्यो, हामी खेद्ने ठाउँ क्या त्यो चाहिँ। सिम कुखुरा आउँथ्यो त्यहाँ, मृगहरू आउँथ्यो, कालिजहरू आउँथ्यो। कालिज साथीहरूले आयो भने कार्तिक असोज कार्तिकदेखि उता त्यहाँ साथीहरू त्यहाँ पुरा बेलुका आएर कालिज मारिरहेको हुन्छ, नमारिदिनु भन्नु पनि अप्ठ्यारो है, कस्तो रहर लाग्दो हुन्छ। अनि त्यतातिरको चाहिँ दृश्यहरू तपाईँहरूलाई देखायौँ होइन। आज हामीले अलैँची टिपेको, विशेष गरेर इलामको चाहिँ 5वटा अ मध्येमा हाम्रो आम्दानीको स्रोतहरू 5वटा छ नि त, अलैँची, ओलन, अकबरे, अदुवा र के पो छ अम्रिसो।
अम्रिस
5वटा चाहिँ इलामको प्रमुख खेतीहरूमा पर्छ। अब अहिले आएर त चिया पनि थपिएको छ, अब अर्किडहरू थपिएको छ, अतिथि सत्कार भन्छ, के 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 भन्छ थपेको, जस 5वटा चाहिँ हो। ओलन भनेको चाहिँ दुध हो, त्यसमध्येमा अलैँची चाहिँ प्रमुखमा आएको छ क्या अहिले चाहिँ। झन्डै 1,17,000 होला अहिले भाउ सुक्खा अलैँची।
किलो भयो।
कलाखोल्चीको सुन भन्छ यसलाई, कालो सुन पनि भनिन्छ होइन। अब मेरोमा पुरा हुन्थ्यो पहिला, कति हुन्थ्यो आमामा, 3-4 दिन टिप्नुपर्ने, 15-16 जना हुन्थ्यो खेताला।
कति मन हुन्थ्यो, छोरा पनि कतिजना लाग्थ्यो।
अनि अहिले चाहिँ रोप्नु छोडेको मैले चाहिँ नसकेर हो वास्तवमा, मेरो हेल्थ बिग्रिएपछि चाहिँ। अनि नरोप्ने पनि अब दुःख धेरै गरियो अब चाहिँ,
साह्रो पिरो भयो हौ। मैले त गुलियो बिस्कुट खाएँ भयो।
त्यो भएर अलैँचीहरू टिपेर आयौँ हामीले चाहिँ। अब हजुरहरूले पनि टिप्नुभयो होला कति ठाउँ होइन, पाँचथर, ताप्लेजुङ, तेह्रथुमतिर धेरै हुन्छ अलैँची। अनि यता सिक्किमतिर पनि थुप्रो हुन्छ अलैँची चाहिँ, भुटानमा अलैँची धेरै हुन्छ होइन। हाम्रो यो बेल्ट भनौँ न, भुटान, त्यस पछाडि सिक्किम अनि नेपाल, जुन बेल्ट छ एक खालको, त्यो बेल्टमा चाहिँ अलैँची धेरै उत्पादन हुन्छ। अनि नेपाल सायदै मलाई लाग्छ अलैँची उत्पादनमा प्रमुख 1 नम्बरमा आउँछ एसियामा हो या वर्ल्डमा हो मलाई थाहा छैन। अनि जे होस् इलाम हो, नेपालको पनि इलाम चाहिँ हो निकै राम्रो उत्पादन गर्ने। इलाम पछाडि, इलाम होइन ताप्लेजुङ होला हौ पहिलो त, ताप्लेजुङ होला सायदै उत्पादन गर्ने।
सबैतिर होला।
ताप्लेजुङ तेह्रथुमलाई त हामी भेट्दैनौँ। राम्रो हुन्छ, अलैँचीले धेरै आम्दानी दिएको छ, आय स्रोतहरू वृद्धि गरिदिएको छ। राज्य सरकारले रोजगार नदिए तापनि, अलैँची विषयमा चाहिँ ट्रेनिङहरू प्रदान नगरे तापनि, यसको चाहिँ रोगको निवारण हुने औषधिहरू वितरण नगरे तापनि किसानले आफै जोड गरेर नेपालमा चाहिँ खेती गरेको छ। बिचरा नेपाली हो क्या हामी चाहिँ, हामीलाई केही पनि छैन सहयोग त्यस्तो, बेच्नको लागि बजारभरि खोजिदिँदैन क्या। जे होस् हामी आफ्नै बलमा हामी नेपालीहरूले चाहिँ खेती गरेको छौँ, राम्रो छ। र हजुरहरूले पनि टिप्नुभयो होला, राम्रोसँगले सुकाउनु होला, भट्टी राम्रोसँगले रुङ्नु होला होइन। मैले चाहिँ भट्टी एकचोटि डढाइ पठाएको छु, निकै मजाले 1-1.5 मन सुक्खा अलैँची घाटो लागेको छ मलाई।
त्यस्तो चाहिँ नहोस्, सबैले सकुशल ढङ्गले अलैँची टिपेर सुकाएर बेच्नु होला, दसैँ राम्रोसँगले मनाउनु होला, उब्रेको पैसाहरू ब्याङ्क डिपोजिट गर्नु होला होइन, भविष्यको निम्ति राख्नु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट एकपटक फेरि पनि शुभकामना शुभेच्छा सहितको आशीर्वचन प्रदान गर्दै हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई साथ दिइरहनु होला। तपाईँहरूको साथ सहयोग र सपोर्टको निम्ति हामी अपेक्षा गरिरहनेछौँ। अहिले भने बिदा हुन चाहन्छौँ। Meet you in next vlog. नमस्ते, बाई bye.
Bye bye.